2017 साल पुस 1 गते तत्कालीन शाही कुलले जनताका अधिकारलाई कुण्ठित गरेपछि विद्यार्थी आन्दोलनको मोर्चा सुरु भएको थियो। स्ववियु चुनावको पुनर्बहाली, गोर्खा भर्ती केन्द्र खारेजी लगायतका माग राख्दै पञ्चायती व्यवस्थाको विरोधमा विक्रम सम्वत 2021 साल वैशाखमा त्रिचन्द्र क्याम्पसमा विद्यार्थीहरू सङ्गठित भएर अन्तर कलेज विद्यार्थी सम्मेलन सम्पन्न गरे र त्यही सम्मेलनपछि भएको आन्दोलन सफल भएको दिनका रूपमा हरेक वर्ष जेठ 1 गतेलाई विद्यार्थी एकता दिवसका रूपमा मनाइँदै आएको छ। यो वर्ष पनि विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले दिवस मनाएका छन्। नेपालमा त्यही विद्यार्थी आन्दोलनको जगबाट 2036 सालमा पञ्चायती व्यवस्थाकै पतन भएको इतिहास छ।
पञ्चायतले चाहिँ 17 सालमा जसरी चाहिँ नि राजाले पञ्चायती व्यवस्था ल्याएका थिए, दलहरू छिन्न भिन्न थिए, दलका नेताहरूले जहाँ भेट्टाए त्यहीँ थुन्ने गरेको थियो। यस्तो अवस्थामा विद्यार्थीहरूले आफ्नो सङ्गठन खोल्न पाउने, स्ववियुको चुनावको माग गर्ने आदि यस्ता मागहरू चाहिँ राखेर डेमोक्रेसीको पक्षमा उनीहरू लडेका थिए र त्यो अधिकार प्राप्त गरेका थिए।
राजनैतिक दलमाथि प्रतिबन्ध लगाइएपछि 2021 सालमा सुरु भएको विद्यार्थी आन्दोलन सफल भई पञ्चायती व्यवस्थाकै विषयमा समेत बहस सुरु भएको थियो। विद्यार्थी एकता दिवसको अहिलेको सार्थकता भने केही फरक देखिएको छ।
साथीहरू सबैलाई भन्न चाहन्छु, विद्यार्थी एकता दिवस जिन्दाबाद।
नेपाली जनता र नेपाली विद्यार्थीले सोचेका गणतन्त्रको स्थापना भएको छ।
55 वर्षअघि सङ्गठित बनेर आन्दोलनको जहाड छेडेको विद्यार्थी आन्दोलन अहिले कमजोर भएको आरोप समेत लाग्ने गरेको छ। तर विद्यार्थी नेताहरू भने सङ्गठनका वैचारिक, राजनैतिक, सङ्गठनात्मक र पेशागत शैक्षिक मुद्दाहरूप्रतिको बुझाइमा मत भिन्नता रहेका कारण विद्यार्थी आन्दोलनको महत्त्व अझै पनि रहेको दावी गर्छन्।
46 साल को चाहिँ आन्दोलन पनि अग्रमोर्चामा रहेर चाहिँ विद्यार्थी आन्दोलनले नै चाहिँ त्यसको चाहिँ गर्यो। त्यसै गरी 62 63को आन्दोलनदेखि लिएर विभिन्न मधेस आन्दोलनदेखि लिएर जति पनि नेपालमा आन्दोलनहरू भएका छन्, राजनैतिक अधिकार प्राप्त गर्ने दिशामा होस्, चाहे जाने सामाजिक अधिकार प्राप्त गर्ने दिशामा होस्, भ्रष्टाचारका विरुद्धमा होस्, जति पनि जाने समाजका जाने समाजमा भएका विकृतिहरू छन् त्यसका विरुद्धमा विद्यार्थी आन्दोलनले धेरै ठुलो उपलब्धिहरू हासिल गरेको चाहिँ छ।
जेठ 1 गतेको उपलब्धिलाई हामीले नबिर्सेको कारणले अहिलेसम्म यो जेठ 1 गतेलाई हामीले विद्यार्थी एकता दिवस भनेर मनाइराखेका छौँ र हामी फेरि पनि समग्र विद्यार्थीहरू एकै भएर जानुपर्छ भन्ने अभियानमा छौँ।
2046 र त्यसपछि मुलुकले बेहोरेका क्रान्तिकारी रूपान्तरणको जनआन्दोलनमा नेपाली विद्यार्थी आन्दोलन अग्रमोर्चामा रह्यो। तर पछिल्लो समय नेपाली विद्यार्थी आन्दोलनमा आफ्ना मुद्दालाई भन्दा मातृ पार्टीको आवश्यकतामा बढी निहित हुँदा अस्तित्व गुम्ने सङ्कट पनि उत्पन्न भएको छ, जुन कुरा नेताहरूले समेत स्वीकार गरेका छन्।
विद्यार्थी नेताहरूले चाहिँ राजनीतिक आन्दोलनलाई बढी महत्त्व दिए, वर्गीय मुद्दा पुरा गर्ने विषयलाई चाहिँ खासै महत्त्व दिएन। त्यसैले मागहरू सँगै मिलेर हामीले बनायौँ, माग पुरा गर्न हामी सँगसँगै अगाडि बढ्न सकेनौँ। आज हामीले विद्यार्थी आन्दोलनको मुख्य मुद्दा निःशुल्क शिक्षा हो। कि नेपालमा आज निःशुल्क शिक्षा छ त? विद्यार्थी आन्दोलनको उद्देश्य तय गर्न जरुरी छ र विगतको विरासत चाहिँ सम्हाल्ने गरी विद्यार्थी आन्दोलनले आफ्ना मुद्दाहरूलाई एकताबद्ध ढङ्गबाट प्रस्ट्याउन जरुरी छ। मातृ पार्टीप्रतिको लोयल्टी होइन, वर्गीय समुदायको प्रति चाहिँ उहाँहरूको लोयल्टी बढ्न जरुरी छ।
नेपाली विद्यार्थी सङ्गठनहरू एकै छातामुनि रहेर शैक्षिक सुधारका मुद्दाहरूलाई कार्यान्वयन चरणमा पुर्याउनु पर्ने आवश्यकता छ। शिक्षामा भएको निजीकरण तथा माफियाकरणलाई नियन्त्रण र निर्मूल गर्ने कुरामा आवाज उठाए एकता दिवसको सार्थकता र सही सन्देश जानेछ। तर पछिल्ला केही दिन यता विद्यार्थी सङ्गठनले सौदाबाजी गरेको आरोप भने लागिरहेकै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सन्तोष भिके थापा, काठमाडौँ।